महानगरपालिका वार्ड नम्बर 27 को पुरानो पटियानी बस्ने वर्ष 25 को विनोद कुमार महतो। 1। जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 27 पुरानो पटियानी नै बस्ने वर्ष 26 को दिपेन्द्र महतो। अनि ऐजन बस्ने वर्ष 27 को याम कुमार महतो। अनि ऐजन नै बस्ने वर्ष 20 को विजय महतो। यो जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 27 स्थित अन्जना घोल भन्ने ठाउँमा एउटा घटना घटेको छ।
भरतपुर कति छ?
भरतपुर 27।
अन्जना?
अन्जना घोल।
ए हजुर।
पर्सा ढाब पनि भनिन्छ त्यसलाई। अनि जहाँ चाहिँ पर्सा ढाबकै वर्ष 27 को अबिनाश महतो भन्ने व्यक्तिको चाहिँ हत्या भएको छ र उसको हत्या चाहिँ 12 गते राति भएको देखिन्छ र त्यसको इन्फर्मेसन चाहिँ हामीलाई चाहिँ 13 गते, 12 गते ऊ हराएपछि 13 गते मात्र हाम्रो प्रहरीलाई चाहिँ खबर आउँछ। जुन 13 गते चाहिँ के भएको छ भने फेरि हाम्रो अब यो उपनिर्वाचन भइरहेको थियो। हामी सम्पूर्ण प्रहरी हामी चाहिँ यो उपनिर्वाचनमा त्यो शून्य समय सुरु भएको कारणले त्यतातिर इङ्गेज थियौँ। यतातिर पनि हाम्रो खोजतलासको काम चाहिँ भइरहेको थियो र खोजतलास भइरहेको बेला अनि खोजतलास हुँदै गर्दाखेरि 15 गते चाहिँ त्यही आसपासको एरियामा चाहिँ स्थानीय मान्छेहरूले के भन्यो भनेदेखि त्यहाँ एकजना पुरुष व्यक्तिको अलिकति शरीरको केही भाग चाहिँ गाडेको, केही भाग चाहिँ खुल्ला अवस्थामा छ, देखिया छ भनेपछि प्रहरीलाई खबर गरे। त्यसपछि हाम्रो यहाँको विशेष अनुसन्धान टोली गयो। अनुसन्धान टोली गएर त्यसको चाहिँ प्रारम्भिक अनुसन्धान गर्यो। त्यसलाई शवलाई त्यहाँबाट उत्खनन गरेर त्यसलाई पोस्टमार्टम गर्ने काम सम्पन्न गरियो। त्यसपछि हाम्रो अनुसन्धान सुरु भयो। त्यसमा हाम्रो चाहिँ अनुसन्धानको लागि हाम्रो मुद्दा शाखाको प्रहरी निरीक्षक वीरेन्द्र गुरुङको कमान्डमा चाहिँ हामीले विशेष अनुसन्धान गर्ने चाहिँ विशेष टोली र मुचुल्का गर्ने टोली हामीले तत्काल पठायौँ र उसले उत्खनन गरेर मुचुल्का लगायतका सबै कामहरू सम्पन्न गर्यो। र तत्कालैदेखि फेरि हाम्रो अर्को सिभिल टोलीले त्यहाँ चाहिँ सबै गाउँको चाहिँ इन्फर्मेसन लिनको लागि त्यहाँ परिचालित भइसकेको थियो हाम्रो टोली। र यससँग सम्बन्धित यसलाई सुरुमै हामीलाई चाहिँ सुरुको अनुसन्धानमा अलिकति थोरै समस्या भएको थियो। र यसलाई किनभने सुरुमा चाहिँ जहाँ घटना घटेको थियो त्यसबाट हामीलाई चाहिँ अलिकति हामीले चाहिँ बुझ्न हामीले लिएर आएको मान्छेहरूले अलिकति हामीलाई मिसगाइड गरेका थिए र हामीले त्यो मिसगाइड गर्दा गर्दै पनि हामीले त्यसलाई फेरि जुन मोबाइल चालु गरेको त्यसमा चाहिँ हाम्रो चाहिँ जो मृतक थियो उसको मोबाइल हामीले चाहिँ फेला पार्न सफल भयो। मृतकको मोबाइल फेला पारिसकेपछि त्यसको कल डिटेल र अन्य कुराहरू हेर्दै जाँदाखेरि त्यसको अलिकति के पृष्ठभूमि खुल्यो भनेदेखि कुनै एउटा अहिले हामीले चाहिँ यहाँ फोटोमा प्रस्तुत गरेनौँ, यहाँ अगाडि प्रेजेन्ट गरेनौँ, कुनै एउटा चाहिँ बालिका भन्नाले अब लगभग 16-17 वर्ष 18 वर्षको चाहिँ केटी मान्छे, महिला मान्छेसँग के उसँगको सम्बन्धको आधारमा उसको आफन्तहरू, केटीका नै आफन्तहरू केटीको दाजुभाइ एउटा दिपेन्द्र महतो र याम कुमार महतो,
दिपेन्द्र महतो
दिपेन्द्र महतो र याम कुमार महतो
दुइटै दाइ,
दुई उसको सहोदर दाजुभाइहरू हुनु, उनीहरू
दाइ कि दाइ र भाइ?
केटीको होइन सर?
दाईहरू नै हुन्, दुइटै दाईहरू। उनीहरूले उसको त्यो सम्बन्धको अलिकति हिन्ट्स त पहिले पाएको रहेछ र त्यो दिन अलिकति त्यस्तै खालको चाहिँ ऊ देखेपछि उनीहरूले त्यो केटीको उसले चाहिँ अलिकति त्यो कारणले उसलाई बचाउनलाई प्रतिकार गरेको देखियो अनुसन्धानको क्रममा।
केटाले मर्ने चाहिने प्रतिकार गरेको कि?
होइन, मर्ने चाहिँलाई चाहिँ ऊ के किनभने आफ्नो बहिनीलाई बचाउनलाई सेल्फ डिफेन्सको हकमा ऊ गरेको देखियो।
ए।
र त्यसपछि त्यो थाहा पाएपछि फेरि यो विनोद कुमार महतो र विजय महतो पनि त्यो घटनास्थलमा मौजुद भएको देखिन्छ। छिमेकीहरू त्यसमा चाहिँ
विनोद र
विनोद कुमार महतो र विजय महतो घटनास्थलमा चाहिँ उपस्थित भएको देखिन्छ।
घटनास्थलमा होइन सर,
र यति चारजना मान्छेहरूले त्यो घटना घटाइसकेपछि त्यो घटनासँग सम्बन्धित आफूले प्रयोग गरेका विभिन्न औजारहरूलाई, उनीहरूले प्रयोग गरेका चाहिँ घटना घटाउनलाई प्रयोग गरेका अन्य चिजवस्तुहरूलाई त्यहीँ छोडेर उनीहरूले त्यो सबलाई व्यवस्थापन गर्नतर्फ लाग्यो। व्यवस्थापन गरिसकेर आएर अनि त्यो जुन प्रमाणहरू छन् तिनीहरूलाई पनि उनीहरूले चाहिँ नष्ट गरेका छन्। नष्ट उसलाई त्यो प्रमाणहरू जसरी आफूले हान्दाखेरि उसलाई चाहिँ नियन्त्रणमा लिन जसरी चाहिँ जे प्रयोग गरेका थियो उसलाई चाहिँ उनीहरूले चाहिँ आगो नै लगाएर सबै नष्ट गरेर बसिरहेको देखिन्छ यो।
अलिकति त्यति
अनि यति कुरा खुलिसकेपछि हामीले अहिले उनीहरूलाई लिएर आएर हामीले अहिले थप अनुसन्धानको लागि हामीले यहाँ राखेका छौँ। र आज चाहिँ हाम्रो आज हामीले चाहिँ 5 दिनको म्याद थप गरेर अहिले थप अनुसन्धानको लागि हामीले हिरासतमा ल्याएका छौँ।
उनीहरू समातिएको कहिले?
21 गते हामीले चाहिँ उनीहरूलाई नियन्त्रणमा ल्यायौँ र अनुसन्धानको उनीहरूलाई तारिकमा छोड्दै ल्याउँदै गरेका थियौँ हामीले, किनभने स्पष्ट यही नै हो भन्ने कुरो नभइसकेपछि अनि हामीले उनीहरूलाई तारिकमा छोड्दै ल्याउँदै बुझ्दै गरेका थियौँ। र अहिले हिजो अस्ति बेलुका मात्र यो सबै क्लियर भयो र हिजोसम्म हामीले अरू कुरा कानुनी डकुमेन्टेसन र अरू अझै स्पष्ट हुनुपर्ने विषय
ती हिरासतमा बसेका चाहिँ हिजो कि अस्ति? हिजो
हिजोदेखि आज बिहान थपियो, त्यही भएर
एक्कै छ नि।
हिजो शनिबार भयो, आज हड्डा पुगेको दिन।
हिजो शनिबार भयो, अस्ति बेलुका चाहिँ ल्याइयो अनुसन्धानकै क्रममा थियो।
यिनीहरू आउने जाने चाहिँ त्यो घटनाक्रम पछाडि
आज
होइन, घटनाक्रम पछाडि उसलाई तारिकमा राखेर हामीले चाहिँ
तारिक।
तारिकमा राखेका थियौँ क्या, सोधपुछ गर्दै छोड्दै, किनभने ठेट ल्याएर राख्नु पर्यो, देखिएन।
बोलाउँदै सोधपुछ गर्दै बेलुका बिहानले बोलाउने बेलुका छोड्ने।
यसको हकमा यसको सम्बन्धमा के छ थप बुझ्न पर्ने?
जस्तो त्यो अघि प्रतिकार गरेको भन्नुभएको थियो, के अलिकति
प्रतिकार भन्ने
औजारहरू के प्रयोग गरेका रहेछन्
होइन एकछिन।
यस्तो के त्यो जुन केटा मान्छे आएको थियो नि,
पहिलो कुरा।
ए अँ, मृतक
ऊ नियत राखेर आएको हो त्यो मान्छे। उसले त्यहाँ आएपछि उसलाई चाहिँ त्यहाँबाट आफ्नो बहिनीलाई बचाउनलाई उनीहरूले चाहिँ त्यो बहिनीको सेल्फ डिफेन्सको लागि भनौँ न त्यसलाई,
ए
भनेपछि यो
जस्तो अघि चारजनाको ल्याउनु भयो, अझै एकजना हामीले ल्याएको छैनौँ भन्नुभएको थियो नि।
त्यो पीडित महिलालाई त्यसरी डिस्प्ले गरिँदैन
होइन, यहाँनिर के छ भने पीडित जुन बालिका अथवा 18 वर्ष भए पनि बालिकै हो होइन, पीडित बालिका र उसँग भएको सम्बन्धलाई हामीले यहाँ चाहिँ हाइड गरेका छौँ।
बालिका उमेर।
यो चाहिँ एउटा बाल बालिकाको अधिकारको हिसाबले हामीले त्यसलाई चाहिँ
सर बुझेँ सर, यो कुरालाई अझै प्रश्न भनिदिनु भने अझै हामीलाई लेख्न सजिलो हुन्छ कि।
होइन प्रश्न हो।
यो के हो भने हजुरहरूको आशय के बुझियो, करणी गर्न आएको थियो, त्यसपछि गएर त्यसको रक्षाको लागि तपाईँको दाजुभाइहरू मिलेर उसलाई मारे भनेको आशय त्यो आयो होइन। मैले बुझेको चाहिँ है, म गलत छु भने त्यसलाई प्रश्न पारिदिनु होला होइन।
होइन, अब यस्तो हो, करणी गर्न आएको थियो भनेर भन्न मिलेन, त्यो पनि मिलेन।
अब त्यो करणी आएको थियो त्यो पनि त देखिएन नि त फेरि।
सम्बन्ध भन्ने आयो नि त, यौन सम्बन्ध,
सम्बन्ध
सम्बन्ध भनेपछि जे पनि सम्बन्ध
कलेक्सन, कनेक्सन देखियो नि दुई पक्षमा।
उनीहरू माया प्रेममा थिए यसको मतलब उनीहरू माया प्रेममा थिए केटाकेटी।
त्यसो हुनु त्यो खुल्या छैन। अब मर्ने त मरिहाल्यो, अब बान्दिले चाहिँ भन्दैन। अब हामीले के जोड्ने त त्यहाँ ल्याएर पुलिसले जोड्दैन भने जे भने त्यो केही न केही सम्बन्ध त भएकै कारणले आएन त्यो मान्छे।
जबरजस्ती माया प्रेम थियो पनि भन्न भएन।
एक कुरो कन्फ्युज
उसलाई भेट्न आयो, भेट्न आएपछि गलत मान्छे भेट्न आयो भनेपछि दाजुभाइलाई के भयो भने शङ्का भयो कि
कसरी
होइन। अब
शङ्का भयो
होइन, घरमा आएको मान्छेलाई त्यसै शङ्का भन्ने बित्तिकै कुटेर त मार्दैन नि त।
कति
ऊ टाइममा
अनि मैले इन्भेस्टिगेसनको पाटोमा हजुरलाई अलिकति इन्फर्मेसनमा गरे मात्रै हो है मैले फेरि।
एकछिन
हो त्यो ठिक। यो त अब आउँछ नि त त्यो थप कुराहरू। त्यही भएर त अहिले त प्राथमिक चरणमा मान्छे मऱ्यो, यस्तो मान्छे मऱ्यो, मान्छे मर्नुको कारण मार्ने मान्छे यिनीहरू हुन् भनेर अहिले डिस्प्ले गरियो।
घटना कति कति समयको कति बेलाको छ यो चाहिँ यिनीहरूको हत्या गरेको
घटना टाइमको कुरा चाहिँ के छ?
12 गते 12 गते बेलुका रातिमा हो,
राति हो? राति कति बजे सर?
12
9देखि। यो घर वरिपरि घरभित्रै कि बाहिर कुरा आयो?
बाहिर घरदेखि
घरदेखि थोरै बाहिर,
त्यो जुन
पछाडि आँगनमा भन्नु पर्यो,
ब्याक साइड,
पछाडि पछाडिपट्टिको
ए
घरको ब्याक साइड,
जुन
परालको कुनियोको साइडमा
परालको कुनियो।
यो सब चाहिँ कहाँ भूमि पूजन क्षेत्र भनेर आएको थियो यो।
यो 16 वर्षको नानी विवाहित हो कि अविवाहित हो?
16 वर्षको नानी विवाहित हो कि अविवाहित हो?
कराएको सर चाहिँ ठ्याक्कै यो बेलुवारी
16 वर्षको नानी विवाहित हो कि अविवाहित हो?
16 होइन, 18 वर्ष।
रोडको तल अन्जना भोल भन्ने छ, ठ्याक्कै टाइगर टप होटलको त्यो ग्यारेज रहेछ पुरानो, त्यसको
18 वर्षको अविवाहित हो।
जस्तो उनीहरूको बिचमा त्यो जस्तो फोन, त्यो केटीको फोनमा राति 12 बजे
अपोजिट पर्छ।
कहाँ
फोन गरे भन्ने कुरा जस्तो त्यो केटीको फोनमा कि त्यो मर्ने मान्छेले रातको समयमा राति 12 बजेको टाइममा पनि फोन गरेको भन्ने
बारेमा बाहिर गरेको टाइगर टपको
सचित्र
त्यो अनुसन्धान
होइन
त्यसको के छ, दोहोरो फोन छ कि एकोहोरो फोन छ? केटाले रिप्लाई गर्ने कि केटीले पनि रिप्लाई गर्ने, त्यसको हामीले
होइन, यो कुरा इन्भेस्टिगेसनको पोइन्ट अफ भ्यूबाट तपाईँहरूलाई मैले के जानकारी गराउँछु भने यो सबै अनुसन्धानको पाटो हो।
यो त इन्भेस्टिगेसन छ बाँकी छ, अलि यति मात्र त्यो थप भनिदिन्छ।
ए
यसमा हामी छानबिनकै क्रममा छौँ, अनुसन्धानकै क्रममा छौँ। अभियुक्तहरू हामीले तपाईँहरूलाई प्रेजेन्ट गऱ्यौँ, जुन अभियुक्तहरूले नै उहाँहरूले अहिले श्रीमानको अगाडि पनि स्वीकार गरेर आइसक्नु भएको छ, उहाँहरूले हामीसँग पनि धेरै कुरा स्वीकार गरिसक्नु भएको छ।
सुरेन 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 सुरेन,
त्यो कुरा तपाईँहरूलाई डिस्प्ले पनि गऱ्यौँ। अब अरू थप क्वेसनहरू यसमा अलिकति भित्र घुस्ने कुराहरू अनुसन्धान पक्षमा आएपछि पछि जानकारी गराउँछु।
होइन, दुईवटा कुरो भयो कि सर, जस्तै बुझ मेरो बुझाइमा दुईवटा कुरा भयो कि एउटा उनीहरूले तपाईँ के अरे भवितव्यको दृष्टिकोणले मारेकोमा एउटा दण्ड सजाय होइन, अथवा कम सजाय हुन्छ होइन। अब तपाईँ के अरे अब होइन नियतवश तपाईँको योजनाबद्ध मारेकोमा अर्को सजाय, अब हाम्रो कानुनले पनि त्यो व्यवस्था गरेको छ नि त। हामी प्रहरीको इन्भेस्टिगेसन चाहिँ उनीहरूको भवितव्य उसमा तपाईँको
सही हो, सही हो, तपाईँले भनेको मैले बुझेँ।
ठिक बुझ्यो हामीले चाहिँ त्यो चाहिँ अहिले हामीले चाहिँ यो अनुसन्धानबाट के गर्दै जाँदै, अनुसन्धान गर्दै
तर अनुसन्धानबाट त्यो रह्यो,
हाम्रो इन्भेस्टिगेसन पाटो त्यता गयो कि भन्ने लाग्यो कि मलाई।
जाँदा के देखिन्छ त्यो पो होइन, यो त भर्खरै हामीले चाहिँ सुरु भइरहेछ, अनुसन्धानबाट देखिन्छ नि त।
सुरु भयो, सुरु भयो सर। जस्तो औजारको कुरा छ नि सर, के के थियो औजारहरू? हात मतलब हतियारहरू, औजार के थियो सर?
ठिक छ, ठिक छ।
औजारहरू अथवा केले मारेको रहेछ, के खुल्ला छ सर त्यस्तो?
के भन्छ अरे? त्यही त, त्यो सबै जलाइसकेको थियो भने त्यो काठे भाला साला केही हुनुपर्छ त,
ए छैन त्यो। ए
धारिलो छैन।
जलाएको भन्ने
उसको चाहिँ शरीरको पोस्टमार्टमको रिपोर्टबाट त्यस्तो देखिया छैन।
भन्नाले सर सुन्नुहोस्, यो इन्भेस्टिगेसन दुवैतर्फ अगाडि बढ्छ।
हामीले चाहिँ यो त ओपन इन्भेस्टिगेसन हुन्छ। यसमा चाहिँ अब के हुन्छ भने अब त्यो मनसाय सहितको हो कि तत्कालै चाहिँ त्यहाँ अब आवेश प्रेरित आफ्नो बहिनीलाई चाहिँ त्यसरी चाहिँ अनुचित सम्बन्ध राख्न आएको रिसमा आवेगमा आएर गरे हो कि पहिलेदेखि प्लान थियो कि, त्यो कुरो चाहिँ अब अनुसन्धानबाट खुल्दै जान्छ कि।
तिम्रो
यो त भोलि हामीले चाहिँ सरकारी वकिल समक्ष पेस गर्ने बेलामा हामीले यो सबै कुरो क्लियर गरेर लिएर जान्छौँ, किनभने अहिले त थप कुरो त आएको छैन, अहिले त यो कुरो सार्वजनिक गर्नुपर्ने भएको हुनाले
म एउटा 20 मिनटमा छु है, प्लिज 3 मिनट प्रेस
अहिले यो मात्रै भनौँ कि त्यो बेपत्ता मान्छे गाडिएको भेटिएको थियो,
माथि
हो।
त्यसलाई मार्ने मान्छे पक्राउ परे, त्यति मात्रै।
त्यसलाई मार्ने मान्छे चाहिँ फेला पर्यो, मान्छे पक्राउ पऱ्यो, कानुनी कार्यवाहीमा आयो,
पक्राउ
हो, भइरहेछ, ठिक छ।
थप अनुसन्धान हुन्छ, अहिले भइरहेको छ।
होइन।
त्यति सर्टकटमा त्यही बुझ्नु।